दको अर्थ दबिएको, लको अर्थ लकटेको, तको अर्थ तपेको भन्नुको अर्थ के त भन्दा यो जाति चाहिँ दलित होइन। यो जुन संविधानमा जातिलाई टार्गेट गरिएको छ, आणविक हतियार बनाउन लागेको छौँ हो। ल सामान्य आणविकै हतियारको कुरा गरौँ, रवि लामिछानेलाई र मलाई सँगै राखेर एउटा बन्दुक बनाउन लगाउँ, ल थ्री not बनाउन लगाउँ त मेघबहादुर कामीले बनाएर देखाउँछ कि रवि लामिछानेले बनाएर देखाउँछ? हामीले सिङ्गो मानवको मुद्दा उठाएको छौँ, एउटा दलितको मात्र होइन। हामीलाई कोटा चाहियो, आरक्षण चाहियो, हामीलाई यो विभेदमा परेकोलाई यो दे, त्यो हाम्रो माग होइन नि। हामी त यो देशमा भएका सबै नागरिक भनेको नेपाली हौँ, हामी नेपालमा बसेका मानव हौँ।
कोटा रहित हुनुपर्छ भन्ने हो त्यसो भए?
नै हामीलाई कोटा चाहिँ होइन, हामीलाई सम्मान हो चाहिएको।
कोटा चाहिएन?
हामीलाई कोटा चाहिएको होइन, सम्मान चाहिएको हो। हाम्रो लडाइँ भनेको के त भन्नुहुन्छ भने नेपालदेखि अन्तर्राष्ट्रसम्मको लडाइँ नै यही हो कि हामी मानव जाति हो, हामी इतिहासका विज्ञानका खानी भएका वैज्ञानिक हाम्रो समुदाय हो। नत्र भने हाम्रो चाहिँ के भन्छ तपाईँको चाहिँ जस्तै खसारे भनेर ब्राह्मण क्षेत्रीयहरूलाई भनिएको छ, उनको चाहिँ एउटा चाहिँ ऊ चाहिँ छ पाटो छ। यता मङ्गोलिनहरूले पनि मङ्गोलिन भन्ने चाहिँ एउटा पाटो छ। तर चाहिँ यो अहिले जुन कानुनले दलित भनेर भनिदियो नि, तर दलित भन्नु चाहिँ जातमा थुपारेको यो एकदम गलत हो। दलित भनेको अवस्था र परिस्थिति हो। दको अर्थ दबिएको, लको अर्थ लकटेको, तको अर्थ तपेको भन्नुको अर्थ के त भन्दा हिजोदेखि अहिलेसम्म अर्काको आशामा बाँचेको, निर्भर, अर्काको अनि आशामा निर्भर भएर बाँचेको हाम्रो देशै हो, परनिर्भर हाम्रो देश।
परनिर्भर।
हाम्रो देशमा निजी अर्थतन्त्र छैन। एउटा जनतालाई, एउटा जागिर, यहाँको देशको सेनालाई, हाम्रो देशको सेनालाई, हाम्रो देशको सुरक्षाकर्मीलाई, हाम्रो देशको कर्मचारीलाई विदेशले चाहिँ पालिदिएको छ भने हाम्रो देश परनिर्भर देश हो। हाम्रो देशका मन्त्रीहरूलाई विदेशले पाल्दैछ, किन निजी अर्थतन्त्र भएन? हाम्रो देश विश्वको दोस्रो चाहिँ धनी देश हो, तर पनि गरिब छ, असहाय छ, आत्मनिर्भर छैन, अर्काको परनिर्भर भएर बाँचिरहेको छ भने हाम्रो देशै दलित हो। यो जाति चाहिँ दलित होइन। यो जुन संविधानमा जातिलाई टार्गेट गरिएको छ, यो भनेको मनुस्मृतिबाट उत्पादन भएको अनि हिन्दू वर्णश्रमको व्यवस्थालाई लादेर जुन कुराहरू गरियो, यो चाहिँ 100% चाहिँ गलत छ। यसको चाहिँ पर्दाफास नेपाल मानवतावादी पार्टीले गर्छ। हामी मानव हो, मानव भएपछि मानवमा जात हुन्न, मानवमा जात हुन्न, खालि हाम्रो जात हो मानव। त्यो भएको कारणले यो मानवतावादी पार्टीले काम गर्दाखेरि सबैलाई सम्मान बराबर तरिकाले गर्छ। त्यस कारणले कोटा आरक्षण खाएर अझ हामीलाई हजारौँ वर्षसम्म अछुतमा राख भन्न चाहिँ हामी चाहिएको होइन, हामीलाई चाहिँ सम्मान चाहियो।
तपाईँले भर्खरै घमण्डको साथ भन्नुभयो कि दलित भनेको यो समुदायको वैज्ञानिक हो, तर वैज्ञानिकलाई पछाडि पारियो।
हजुर
कतै तपाईँहरूलाई पछाडि पार्नाले देशको विकास पनि त पछाडि परेको त होइन?
एकदम यो त राइट हो, किनभने वैज्ञानिक समुदायलाई जातको रूपमा जो अघि मैले भने नि मनुस्मृतिको आधारबाट टेकेर हिन्दू वर्णश्रम व्यवस्थालाई लादेर श्रमको आधारबाट जात बनाएको है, श्रमको आधारबाट जात बनाएर जातीय रूपमा जो हाम्रो यो वैज्ञानिक समुदायहरूलाई पछाडि पार्ने, विभिन्न क्षेत्रबाट पछाडि पार्ने, यी पछाडि पार्ने काम जो गरियो यो चाहिँ गलत हो। यसै कारणले देशमा सबै क्षेत्रबाट चाहिँ देश पछाडि र दलदलमा परेको चाहिँ हो, किनभने जसले विकास गर्छ त्यसैलाई पछाडि पारियो।
होइन, यो राजनीतिक दलहरूको एउटा आरोप के हुँदो रहेछ भने हामीलाई हेला गर्नाले देशको उन्नति भएन। अहिले राजसभा पनि त हामी युवा पुस्तालाई अर्थात् नयाँ भनेका पार्टीहरूलाई हस्तक्षेप गर्नाले देश धकलियो, अझ पछाडि विकास हुनको लागि भनिएको छ। तपाईँहरू भन्नुहुन्छ हाम्रो समुदायलाई पछाडि हेला गर्नाले आज देश पछाडि धकेलिएको छ भन्नुहुन्छ। समग्रमा कतै तपाईँहरूको मूल मन्त्र त यही होइन, आफू अगाडि बढ्न र अरूलाई आलोचना गर्नको लागि नै पार्टी खोल्ने र आरोप प्रत्यारोप गरेर जनतालाई भ्रामिक बनाउने।
नै, त्यो नेपाल मानवतावादी पार्टीले कतै गर्दैन। किन गर्दैन भने म स्पष्ट तपाईँहरूलाई भन्दछु, एउटा चाहे त्यो रवि लामिछानेको पार्टी भन्नुहोस् है, रासपा युवा जेनेरेसन भनेर भन्नुहोस्, एबिसी कुनै पनि भन्नुहोस्, म यहाँनिर भन्छु एउटा चाहिँ नि ल हतियार बनाउनलाई ठुलो कुरा नगरौँ, एउटा सामान्य चाहिँ त्यो घाँस काट्ने हतियार बनाउनुको लागि या आसी भन्छ, दराती भन्छ, त्यो बनाउनको लागि रवि लामिछानेलाई मलाई एकै ठाउँमा राखिदिनुहोस् त।
हामी बिना तालिम गरेको, हामी हाम्रो मनोविज्ञानबाट तालिम प्राप्त व्यक्ति हो। हामी यो देशमा सुन कसरी उत्पादन गर्न सकिन्छ, यो देशमा चाहिँ अनि धातुहरू कसरी उत्पादन गर्न सकिन्छ, हामी त्यो औजार बनाउने मान्छे। यो देशमा यो पृथ्वी फाडेर उत्पादन गरेर मानिसको जीविकोपार्जन गरिदिने समुदाय, यो वैज्ञानिक समुदायलाई चाहिँ जो विभेद गर्ने जो प्रचलन ल्याइयो त्यो चाहिँ गलत हो। यहाँ बनिएको छ, धेरै युवाहरू हुनुहुन्छ, युवा नेतृत्व पनि हुनुहुन्छ, पढेर अर्काबाट तालिम सिकेर पढेर लेखेर त्यो चाहिँ नि अनि सक्षम हुँदैन, काम गरेर सक्षम हुनुपर्छ। हामी भनेको भ्रष्टाचार विरुद्धका चाहिँ नि अन्त्य गर्नका लागि लागेका व्यक्तिहरू हो।
तपाईँले अघि भन्नुभयो नि रवि लामिछाने र मलाई सँगै राखेर यदि हँसिया कचिया बनाउन लगाइयो भने कसले बनाउन सक्छ त्यसलाई प्राथमिकता दिउँ भन्नुभयो नि।
हो नि त,
अझै पनि हामी हँसिया कचियाकै युगमा छौँ त, हामी त्यति बेला हात हतियारको युगमा छौँ। अहिले त डिजिटल पुस्ता जो जेनजी पुस्ता भनेका छन् त्यो युगमा पुगिसकेपछि पनि फेरि हामी हँसिया कचियामा आउनुपर्ने हो।
हो, मैले यहाँनिर रोकेको कुरा भन्न खोजेँ, सामान्य एउटा कुराहरू ल्याएको। डिजिटल युगमा आणविक हतियार बनाउन लागेको छौँ हो। ल, सामान्य आणविकै हतियारको कुरा गरौँ, रवि लामिछानेलाई र मलाई सँगै राखेर एउटा बन्दुक बनाउन लगाउँ, ल थ्री not बनाउन लगाउँ त मेघबहादुर कामीले बनाएर देखाउँछ कि रवि लामिछानेले बनाएर देखाउँछ?
अहिलेको आवश्यकता बन्दुक हो।
यता सुन्नु न, एउटा भन्न खोजेको, डिजिटल यो क्यामेराहरू कसले बनाएको, यो क्यामेराहरू बनाउन कसले सिकाएको? यो त अहिले तपाईँले तालिम प्राप्त गरेर पो अनि सबैले बनाउन लागे, तर यसको सुरुवात आविष्कार गर्ने व्यक्ति त चाहिँ यही अनि शिल्पी समुदायभित्रको, यही वैज्ञानिक समुदायभित्रको व्यक्ति होइन, होइन? अनि जुन व्यक्तिले जे विषयमा ज्ञान प्राप्त भएको छ उसलाई त्यो कुरामा संरक्षण गर्दै उसलाई विकसित बनाएर लैजानु पर्ने ठाउँमा अझै अपमान गरेर देशलाई चाहिँ अनि त्यो के भन्छ अर्थतन्त्रको चाहिँ दलदलमा घुसार्ने काम कसले गरेको त भन्दाखेरि यिनै राजनीतिक दल हो।
त्यसो भए तपाईँहरू पनि त दलितभित्रबाट अहिले जसरी राजनीतिमा उदाउनु भएको छ नि, तपाईँहरू भनिन्छ नि एउटा गीत पनि छ क्रान्तिकारी गीत, हातमा औजार हुनेले औजार लिएर उठ, कलम हुनेले कलम लिएर उठ भने चाहिँ तपाईँहरू त त्यो क्षेत्रमा विज्ञ हुनुहुन्थ्यो भने त्यही क्षेत्रबाट उदाउनु पर्थ्यो नि, किन राजनीति गर्न आउनुभयो त?
हजुर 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 हजुर, यसो हो, त्यो क्षेत्र त हामीले त गरिसक्यौँ। हेर्नुहोस् है, त्यो क्षेत्र गरिसक्यौँ हामीले। के भन्छ तपाईँको चाहिँ 69 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा एकजना व्यक्तिलाई इन्डोनेसियामा चाहिँ रासायनिक मल सम्बन्धी अनि तालिम लिनको लागि चाहिँ उहाँ पठाइएको थियो कि देशले चाहिँ 3 करोड रुपियाँ सहयोग गरेर, अर्थात् त्यो फेडो हो कि के भन्ने संस्थाले चाहिँ 2 करोड गरेर 5 करोड लगानी लगाएर उहाँ पठाइरहेको थियो। त्यो बेलामा मलाई पनि बोल्न दिएको थियो अनि बार एसोसिएसनको कार्यक्रममा है। मैले त्यतिखेर के भनेको थिएँ भने हाम्रा दक्ष पढेर ज्ञान प्राप्त गरेका व्यक्तित्वहरूलाई हामीले चाहिँ विदेश पठाउँछौँ, सिकाउँछौँ, लगानी पनि लगाउँछौँ, अनि त्यो विदेशको मान्छे अनि सरकारलाई सहयोग पुऱ्याएका हुन्छौँ। अनि त्यो सिप सिकिसकेर दक्ष बनिसक्यो भने उसलाई आएर नेपालमा व्यवस्थापन गर्न सक्दैनौँ, उसलाई व्यवस्थापन गर्न सक्दैनौँ। अनि ऊ के हुन्छ त भन्दा उसले सिप सिक्छ, ऊ चाहिँ विदेश पलायन हुन्छ हो। यो किन हो त भन्दाखेरि नेपाल सरकारले यो विषयमा एउटा चाहिँ नीति नबनाएको कारणले। किनभने जो मान्छेले जुन किसिमको सिप जानेको छ त्यसलाई चाहिँ नेपाल सरकारको निगरानीमा राखेर संरक्षण गरेर उसलाई त्यो व्यवसाय गर्न अगाडि बढाउनुपर्छ। यहाँ त के हो त भन्दाखेरि एउटा खुकुरी बनाएर काम चलाउनुको लागि लाइसेन्स चाहियो, ठिक छ, लाइसेन्स बनाउनु पर्यो। तर नेपाल सरकारले भारतमा चाहिँ छ्याप छ्याप त बन्दुकका दोकानहरू राखेका छन्, कहीँ नेपालमा राख्न दिएको छ? देख्नुभएको छ कहीँ? भारतमा छ्याप छ्याप त खुकुरीहरूको चाहिँ राम्रा राम्रा कटारी चाहिँ खुकुरीहरू तरवारहरू चाहिँ बनाएर चाहिँ बजारमा चाहिँ राखेका छ, नेपालमा राख्न दिएको छ भने के हो त भन्दाखेरि नेपालले यहाँ नेपालमा एउटा हतियार बनाउने मान्छेलाई उच्च स्थानमा राखेर काम गराइदियो भनेपछि अन्तर्राष्ट्र पनि डराउँछ नि। नेपालमा हतियारहरू छन् है, हामी चल्यौँ भनेपछि उनी पनि चाहिँ आफ्नो तरिकाले गर्छ। जस्तै इजरायलदेखि धेरै मान्छे डराउँछन्, अरू अरू रुसदेखि अरू डराउँछन्, अमेरिकादेखि डराउँछन्, चिनदेखि डराउँछन्। किन? उनीहरूले यो वैज्ञानिक समुदायलाई उसले जानेको सिप र कलालाई संरक्षण गरेर चाहिँ त्यसमा विकासमा लगाएको छ। तर हाम्रो नेपाल सरकारले गरेको छ? त्यो गरेको छैन। अनि ठुला कुराहरू चाहिँ ठुलो गर्ने, अनि यो जो चाहिँ वैज्ञानिक समुदाय जसले चाहिँ देशको अर्थतन्त्रलाई माथि उठाउने समुदायहरूलाई तिनीहरूलाई चाहिँ जातको रूपमा विभेद पारेर विभेदले थिचेर चाहिँ तल राखिदिने, अनि त्यहाँ यो देशको विकास कहिले हुन्छ त?
भनेपछि तपाईँको पार्टी माटो सुहाउँदो र नेपाली माटोको लागि उपयुक्त पार्टी हो।
हजुर, हाम्रो पार्टी त माटो सुहाउँदो, यहाँको चाहिँ नेपाली माटो मात्रै नभएर यो देशको लागि चाहिँ आवश्यक पार्टी नै हो। किनभने यो पार्टीले हामीले चाहिँ देशको चाहिँ निजी अर्थतन्त्रलाई चाहिँ उत्पादन गर्ने वातावरण बनाउँछौँ। विदेशी चाहिँ स्रोतहरू ल्याएर, विदेशबाट ल्याएर, विदेशको चाहिँ ऋण बोकाएर देशलाई चाहिँ हामी चलाउँदैनौँ।
त्यसो भए तपाईँको पार्टीले भोलि बहुमतले सरकार चलायो भनेदेखि साँच्चीकै के अहिले चलाएको सेना प्रहरीले चलाएको हात हतियार र भोलि नेपालको सुरक्षाको लागि चाहिने आवश्यकता सम्पूर्ण औजारहरू कति हजार तपाईँहरू तयार गर्न सक्नुहुन्छ?
हामी तयार गर्छौँ, हामी तयार गर्छौँ। कति हजार होइन, हाम्रो देशलाई पुगेर पनि अन्तर देशलाई सम्म पनि बजारीकरण गर्ने सम्म चाहिँ हामी तयार गरिदिन्छौँ।
तर यो त हिजो रवि लामिछानेले पनि त तपाईँले जसरी माटो सुहाउँदो पार्टी भन्नुभयो, उहाँहरूले हाम्रो पार्टी भनेको चाहिँ युवा हो, जो आधुनिक युवा आधुनिक जमानासँग लड्न सक्ने पार्टी भनेर राजसभा पलायो भन्यो। हिजो काङ्ग्रेसलाई सराप्दै एमाले आयो, एमालेलाई सराप्दै माओवादी आयो, माओवादी एमाले काङ्ग्रेसलाई सराप्दै राजसभा आयो। अहिले फेरि तपाईँहरू सबैलाई सराप्दै फेरि आउँदै हुनुहुन्छ।
हामी सरापेका छैनौँ कसैलाई, उनीहरूले गर्न सकेनन् मात्र भनेका छौँ है, हामीले उनीहरूलाई गाली गरेका छैनौँ। हेर्नुहोस् है, हामी यी खत्तम यिनीहरूले गाली गरे, हामी यिनीहरूले भ्रष्टाचार चाहिँ गरे, भ्रष्टाचारको चाहिँ नि बिल्कुल अन्त्य गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, यी हत्याराहरूलाई कारवाही गर्नुपर्छ। एबीसी म पनि त्यो भित्र पर्छु भने मलाई पनि कारवाही गर्नुपर्छ। यो नेपालको चाहिँ कानुनले छुट दिनु हुँदैन। तर के त भन्नुहुन्छ भने यो देशको विकास र यो देशको चाहिँ उन्नतिको लागि विदेशको डलर ल्याएर विदेशी रणनीतिबाट चाहिँ पार्टी चलाएर यो देशको विकास कहिले हुँदैन, हुँदैन, हुँदैन। किन हुँदैन भनेपछि अर्काको नुन खाएपछि गीत पनि त अर्कैको गाउनुपर्छ। यहाँ जति कुराहरू जनता आजसम्म चाहिँ जनतालाई चाहिँ भ्रममा पारेर चाहिँ अनि आन्दोलन गरेर चाहिँ सत्तामा गएपछि के गरेको त? हिजो नेपाली काङ्ग्रेसले पनि त्यही गरेको, हिजो एमाले पनि त्यही गरेको, हिजो माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि पनि त्यही गर्यो। अहिले चाहिँ विभिन्न पार्टीहरू चाहिँ छन् जो विदेशबाट चाहिँ सञ्चालित छन्, त्यही गरिरहेका छन्। त्यो भएको कारणले हामी कसैको नुन खाएर पार्टी चलाउँदैनौँ। हामी कसैको नुन खाएर पार्टी नचलाउने भएको कारणले हामी स्वच्छ नेपालको धरती सम्बन्धित भएर चाहिँ हामी काम गर्नेछौँ।
यो नेपालको पार्टीहरू यति धेरै छन्, च्याउसरी उम्रिएका जस्ता देखिन्छ पार्टीहरू, जो चुनावको बेला सलबलाउँछन्, जनतालाई आपद विपद पर्दा कहिले पनि अगाडि बढेको देखिन्न, एकले अर्कोलाई आरोप मात्रै लगाउँछन्।
हजुर हजुर हजुर,
तपाईँहरू कहिलेदेखि चाहिँ जाग्नुहुन्छ? अर्थात् अब चुनाव भयो है भनेर चाहिँ अब सलबलाउन थाल्नु भएको हो कि?
होइन होइन, यसो हाम्रो के हो भनेपछि हामी एउटा चाहिँ नेपालको भूमिबाट सुरुवात गरेको नेपालमा मानवतावाद सिद्धान्तको स्थापित गर्दै यसलाई संस्थागत गर्दै विश्वका मानिसहरू एउटै मानव हो है भन्ने कुराको पहिचान गराउनको लागि हामी लागेको यो पार्टी। हामी कुनै विदेशी रणनीति र विदेशी कूटनीतिबाट, विदेशीको सरसल्लाहबाट या विदेशीको चाहिँ सहयोगबाट चाहिँ हामीले यो पार्टी चलाएका चाहिँ छैनौँ। हामीसँग चाहिँ आफ्नो निजी अर्थतन्त्र छैन हाम्रो देशमा र हामीसँग पनि त्यस्तो चाहिँ प्रशस्त सम्पत्ति नभएको कारणले गर्दा हामीसँग हाम्रै पार्टीले चाहिँ मिडिया तयार नगरेको कारणले गर्दा हाम्रो प्रचार चाहिँ नआएको हो। किनभने
तपाईँको पार्टी आइएनजिओबाट परिचालित पार्टी होइन।
कहीँबाट पनि छैनौँ, कहीँबाट पनि यदि त्यो निकालेर देखाउनु भयो भने मेघबहादुरलाई के कारवाही गर्ने हो, कारवाही गर्न चाहिँ कारवाहीमा पर्न म तयार छु।
तर मेघबहादुर विश्वकर्मा अहिले अन्य पार्टीमा हेर्ने हो भने तपाईँले जसरी हामी दलित समुदायबाट पिछडिएका भन्यौँ अथवा राज्यले पछाडि पारेको पार्टी भन्नुभयो नि, व्यक्ति दलित समुदायलाई पछाडि पारेको भन्नुभयो नि, अन्य पार्टीमा पनि त तपाईँहरूको समुदायबाट नेतृत्व गरेका व्यक्तिहरू छन् नि, त्यहाँ अवसर नपाएर अर्को पार्टी खोल्नुभयो कि? अर्थात् अहिले हेर्ने हो भने सबैलाई मै अध्यक्ष मै सभापति हुनुपर्ने होडबाजी छ क्या।
होइन, हजुर,
त्यो अन्य पार्टीमा कुर्सी नपाएको कारणले, कुनै पद नपाएको कारणले आज आफ्नो शिरको ढाका टोपी आफै लगाउनको लागि अर्कोलाई नदिनको लागि त पार्टी खोल्नु भयो होइन?
होइन होइन, यो बिल्कुल होइन। किन होइन भने मेघबहादुरलाई जब हामीले पार्टी खोल्न आउँदाखेरि माओवादीले पनि मलाई सूचना गरेको हो, हाम्रो पार्टीभित्रका साथीहरूलाई हामी यति खर्च दिन्छौँ, यति लगानी दिन्छौँ, तपाईँहरू यो पार्टी नखोल्नुहोस् भन्न चाहिँ लागेकै हो है। अनि मन्त्री पनि दिन्छौँ भन्न लागेको, एमाले पनि लागेकै हो, काङ्ग्रेस पनि लागेकै हो है। मेघबहादुरलाई चाहिँ ढुलमुलाउन नसकेपछि हाम्रा साथीहरूलाई चाहिँ रुपियाँ पैसाको प्रलोभन देखाएर पनि बिगार्न चाहिँ खोजे है। हेर्नुहोस्, के त भन्दा हामी कुनै पदको लागि लागेको होइन। मेरो अगाडि चाहिँ एबिसी कोही व्यक्ति पनि आएर अध्यक्ष बन्न सक्छ। हाम्रो पार्टीबाट कोही पनि सक्षम, क्यापेबल, क्यापेसिटी भएको मान्छे जो दक्ष छ, जसले चाहिँ यो देशको चाहिँ सही निर्णायक नेतृत्व गर्न सक्छ, उसले पनि नेतृत्व लिन सक्छ। तर लोभ र प्रलोभनमा, विदेशीको चलखेलमा, विदेशीको हस्तक्षेपमा यो देशको अस्तित्व बिगार्ने अनि फेरि चाहिँ भारत र चीन लगायतका अमेरिकाहरू विभिन्न देशमा चाहिँ गलत सन्धिहरू गरेर देशलाई उपनिवेशित गर्ने यस्ता नीतिहरूदेखि अलग चाहिँ यो पार्टी रहन्छ र यस्ता नीति रहेका व्यक्तित्वहरूलाई यो पार्टीको निर्णायक र नेतृत्व चाहिँ दिइन्न। हामी कसैको लोभमा होइन, हामी स्वच्छ यो देशको विकासको लागि चाहिँ लाग्यौँ।